रेडियो पावर घटना विषयको सशक्त संवाद।
राजु पण्डित छेत्रीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
नेपालले होस्ट गरेको सगरमाथा संवाद सुरु भयो। यो 3 दिनसम्म विभिन्न देशका प्रतिनिधिहरूले सम्बोधन गर्ने क्रम पनि चलिरहेको छ। यसले के सन्देश दिइरहेको छ? हामीले खोजेको भूमिका पाउँछौँ जस्तो देखिन्छ?
अहिले आजदेखि सुरु भएको यो सगरमाथा संवाद जुन छ, यसमा दुई तीनवटा उद्देश्यका साथ चाहिँ यो आयोजना गरिएको छ।
हजुर।
एउटा भनेको नेपाल जस्तो राष्ट्रले, विशेष गरी हिमाली राष्ट्रहरूले जलवायु परिवर्तनका असरबाट भोगिरहेको समस्याहरूको बारेमा उजागर गर्ने र यसको बारेमा अरूलाई पनि थाहा दिने भन्ने एउटा पक्ष रह्यो। त्यस्तै अन्तर्राष्ट्रिय रूपमा मात्रै नभएर देशभित्र भएको समस्यालाई आफ्नो जनता सामु पनि हामीले कस्ता खालका समस्याहरू भोगिरहेका छौँ र अन्तर्राष्ट्रिय समुदायसम्म कस्ता खालका कुराहरूलाई हामीले पुर्याइरहेका छौँ भनेर त्यो आफ्नै जनतालाई, समुदायलाई दिने एउटा अर्को दोस्रो सन्देशको रूपमा छ। र तेस्रो भनेको जलवायुजन्य विपदहरू बढिराख्दा जलवायु जुन यो समस्या छ यो बढ्दै जाँदाखेरि यो नेपाल जस्तो राष्ट्रले एक्लै लडेर होइन, यो चाहिँ सहकार्य गर्दै यो अरूहरूसँग पनि सँगै मिलेर मात्रै यसलाई चाहिँ यो समस्यालाई समाधान गर्नुपर्छ र गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ आयोजना गरेको छ।
हजुर। हजुर
यसैको सेरोफेरोमा रहेर चाहिँ अहिले कार्यक्रम जारी छ।
हजुर, यो तीनवटा जो उद्देश्य तपाईँले बताउनु भयो यसलाई ब्रेकडाउन गरेर त्यसबाट आउने परिणामहरूको चर्चा गरौँ न, जस्तो पहिलो, दोस्रो, तेस्रो।
हजुर, पहिलोमा मैले जुन भने हामीहरूको जुन नेपालीहरूले भोगिरहेको समस्याको कुराहरू गरेँ, तपाईँलाई यसो अहिले पनि हेऱ्यो भने गत वर्ष मात्रै जलवायुजन्य विपदबाट नेपालमा लगभग लगभग 650 जना व्यक्तिहरूको मृत्यु भयो। अब धनको क्षतिको त कुरै नगरौँ, होइन? रोशीमा गएको बाढीको कुरा गर्नुहोस्, तपाईँले यही काठमाडौँको ललितपुरमा गएको बाढीको कुरा गर्नुहोस्, अथवा चाहिँ सगरमाथाको थामेमा गएको यो ग्लेसियर लेक जुन छ, यो हिमताल विस्फोटको कुराले गर्दा एउटा गाउँै सखा भएको अवस्था छ। यस्ता खालका विभिन्न खालका जलवायुजन्य विपदहरू हामीले देखेका छौँ। त्यो भनेको हिमालमा देखिरहेको छ समस्या, जो हिउँ पग्लेर त्यसले ल्याउने समस्या अथवा सुक्खाका कुराहरू तपाईँले पहाडमा हेर्नुभयो भने व्यापक रूपमा चाहिँ गएको अहिले वन डढेलोदेखि लिएर सुक्खादेखि लिएर त्यसपछि चाहिँ पहिरोको कुराहरू छन्। त्यसै तराईसँग जोडिएको र पहाडसँग जोडिएको विषय हेऱ्यो भने बाढीको कुराहरू छन्, डुबानका कुराहरू छन्, सुक्खापनका कुराहरू छन्। यस्ता खालका हाम्रो जति पनि यो भौगोलिक क्षेत्रहरू छ, सबै क्षेत्रमा चाहिँ जलवायुजन्य विपदहरूले व्यापक रूपमा असर गरिरहेको अवस्था, त्यसको बारेमा उजागर गर्न चाहिँ पहिलो चरणमा खोजेको।
हजुर,
दोस्रो कुरा भनेको चाहिँ यस्तो खालको समस्या छ भन्ने कुरा
जस्तो तपाईँलाई ठिक छ, यो पहिलोमा तपाईँले भन्नुभयो नि त्यो जे जे हामीले विपद खेप्यौँ त्यो विपद मौसमजन्य हो या जलवायुजन्य, प्रश्न यो छ नि।
अब यसलाई यसरी हेर्नुपर्छ।
हजुर
जलवायुजन्य विपद भनेको दुईवटा कारणले यसलाई चाहिँ ल्याउँछ।
हजुर।
एउटा भनेको चाहिँ बढ्दो तापक्रमको हिसाबले, होइन, जुन खालको अहिले संसारलाई हेऱ्यो पनि भनेदेखि चाहिँ गएको चाहिँ अब 150 वर्षमा 1 डिग्रीभन्दा बढीले संसारको औसत तापक्रम वृद्धि भएको छ भन्ने कुरा विज्ञानले पुष्टि गरेको छ।
हजुर।
अझ त्यसको हिसाबले हेऱ्यो भने हाम्रो हिमाली क्षेत्रमा त त्यसको बढ्ने दर अझ बढी छ एउटा नम्बरमा। दोस्रो भनेको चाहिँ के छ भने पानीमा आउने फेरबदल, जस्तो चाहिँ एकदमै इराटिक रेन भनेर भन्छ, जस्तो कहिलेकाहीँ एकदमै ठुलो वर्षा हुने, कहिलेकाहीँ सुक्खा रहने, होइन, जसले गर्दा चाहिँ बाढी ल्याउँछ अथवा सुक्खापन भएर वन डढेलो अथवा त्यस्तो ल्याउँछ।
हजुर
यो दुवै पक्षलाई चाहिँ हेर्दाखेरि नेपालले त्यसमा धेरै ठाउँमा हामीसँग धेरै लामो वैज्ञानिक डेटाहरू चाहिँ अहिले छैन, त्यसको बारेमा अध्ययन पनि गरि नै राखेको अवस्था छ।
हजुर,
तैपनि के भन्न सक्छौँ भने जुन खालको समस्या संसारभरि देखिएको छ त्यसको आधारमा चाहिँ यी जलवायुजन्य विपद हुन् भनेर ठोक्का गर्ने हाम्रो जस्तो ठाउँमा धेरै रहन्छ।
जस्तो त्यसको क्लेम गर्ने हामीसँग आधार र किटान प्रमाणित गर्ने आधार छैन भनेर कतिपय विज्ञ तपाईँहरू जस्तै भन्छन् नि फेरि।
तपाईँले अर्को एउटा पाटो के होइन, आधार चाहिँ कस्तो छ भनेदेखि तपाईँलाई हिउँ पग्लिरहेको छ, त्यो चाहिँ तापक्रम वृद्धि भएको कारणले चाहिँ हिउँ पग्लिरहेको छ भन्ने कुरा चाहिँ आधार चाहिँदैन, त्यही नै एउटा आधार हो, होइन। त्यो भनेको संसारभरि, यहाँ मात्रै होइन, आर्टिकको दुवै क्षेत्रमा कुरा गर्नुहोस्, अरू पनि हामी जस्तै हिमालयन क्षेत्रमा चाहिँ कुरा गर्नु भने त्यहाँको हिउँ पग्लिने दर चाहिँ बढिराखेको छ, होइन। त्यसै गरेर हिउँ हिमालमा जहाँ चाहिँ हिमतालहरू थियो, अब त्यो हिमताल नभएर पानीले ठुलो ठुलो चाहिँ हिम नदी थियो, हिम नदी चाहिँ अहिले हिमताल बनेको छ, जुन विस्फोट हुने खालको कुरा छ।
हजुर
तर यसलाई हामीले धेरै कुरामा प्रमाणित गरिरहनु पर्छ भन्ने लाग्दैन। यो स्वत नै जलवायुजन्य हो भन्ने कुरा नेपालको मात्रै होइन, अरूको हकमा पनि। अर्को एउटा उदाहरण दिन्छु, मेलम्चीको हकमा 2021मा गएको जुन बाढीले त्यत्रो क्षति गर्यो, मेलम्ची खानेपानी योजना नै असर गर्यो, त्यहाँका जनताको चाहिँ जनधनको ठुलो क्षति गर्यो।
हजुर
त्यसलाई एसियाली विकास ब्याङ्कले अध्ययन गरेर उसकै रिपोर्ट अनुसार के भन्छ भने यो जलवायुजन्य विपदका कारण चाहिँ आएको बाढीले क्षति गर्यो भनेर उसले आफ्नो रिपोर्टै निकालिसकेको छ।
हजुर।
भनेपछि अब नेपालमा हुने कस्तो खालको चाहिँ जति पनि हाम्रो जलवायुजन्य विपद जुन मैले पानी र तापक्रमसँग कुरा गरेँ, पोहोर साल हाम्रोमा औसतभन्दा यति धेरै पानी परेको कारणले गर्दाखेरि यो के भन्छ ललितपुरमा ठुलो बाढी गयो, होइन। त्यस कारणले त्यस्तो खालको कुरालाई चाहिँ हामीले ठोकाइ गरेर भन्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
अब तपाईँले ब्रेकडाउन गरेर एउटा यो बताउनु भएको थियो, दोस्रो तेस्रोको पनि तपाईँले अलिकति आउटकम के आउन सक्छ त्यसको अलिकति गर्नु अनि म मेरो प्रति प्रश्न।
हो, दोस्रो भनेको चाहिँ हाम्रो जुन समस्याहरू हामीले देखिरहेका छौँ यो हाम्रो जनतालाई पनि बुझाउनुपर्छ, समुदायलाई नै बुझाउनुपर्छ।
र यो चाहिँ जनता हाम्रो जो तल भोगेको समस्या हामी राष्ट्रिय लेभलमा मात्रै बुझेका छैनौँ कि अन्तर्राष्ट्रिय समुदायले नै सुनाउँदैछौँ भन्ने दोस्रो रहेको थियो होइन। यो दोस्रो कुरा चाहिँ के हो भनेदेखि हामी कहाँ जस्तै मेलम्चीकै कुरा गर्नुहोस् अथवा चाहिँ यो मनाङ मुस्ताङमा गएको बाढीको कुरा गर्नुहोस्, पश्चिममा गएको चाहिँ भयङ्कर ठुलो चाहिँ बेमौसममा गएको वर्षाले गर्दाखेरि धान बाली नष्टको कुरा गर्नुहोस् 2021मा होइन, यस्ता खालका विपदहरू जुन बढिरहेको छ त्यसले चाहिँ के सन्देश दिन खोजेको भने यसले हाम्रो विकासमा असर पुर्यायो। यसले हामी अलिकति चाहिँ पूर्वाधार बनाउँछौँ, अलिकति हाम्रा केही पुल पुलेसाहरू बनाउँछौँ, त्यो चाहिँ बाढी पहिरोले चाहिँ लिएर गइरहेको अवस्था छ।
हजुर।
जनताहरू कृषिमा आधारित हुँदाहुँदै जलवायुजन्य विपदका कारण कृषि गर्न नसक्ने अवस्थामा पुगेको अवस्था भनेर अथवा चाहिँ एकदमै धेरै चाहिँ वन टहडोले नष्ट गरिरहेको छ भन्ने जस्ता जुन समुदायका सवालहरू हुन् ती चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई पनि सुनाउने अथवा उनीहरूलाई बताउने ताकि हामी यसमा चाहिँ थाहा पाउँ र भोलि सहयोगहरूको लागि आदान प्रदान गर्न चाहिँ सहयोग होस् भन्ने चाहिँ मेरो दोस्रो थियो होइन।
हजुर। हजुर। तेस्रो?
तेस्रो भनेको चाहिँ यो नेपाल एक्लैले लड्न सक्दैन यो समस्या। यो हाम्रो चाहिँ दुईटा ठुला ठुला छिमेकी राष्ट्रहरू जहाँ चाहिँ लगभग लगभग 3 अरब जनसङ्ख्या बस्छन् दुईटा छिमेकी राष्ट्रमा, उनीहरू लगायत यो विकसित राष्ट्रहरूले पनि जुन संयुक्त राष्ट्रसङ्घ अन्तर्गत हामीलाई सहयोगहरू प्रदान गर्ने कुराहरू गरेका छन्, सहकार्य गर्ने कुरा गरेका छन्, क्षमता अभिवृद्धि गर्ने कुरा गरेका छन्, जलवायु विपदहरूबाट चाहिँ क्षति कम होस् भन्नको लागि चाहिँ प्रविधिका चाहिँ कुराहरू गरेका छन्। ती कुराहरूमा सहकार्य गर्न सकोस् ताकि नेपाल जस्तो राष्ट्रले भोलिको दिनमा आफ्ना जनधनलाई चाहिँ क्षति कम गर्न सकोस्, विकासमा टेवा पुगोस्।
हजुर।
हाम्रा चाहिँ प्रदेश, स्थानीय अथवा केन्द्र सरकारले चाहिँ यस्ता खालका सहयोगहरू मार्फत चाहिँ आफ्ना जनतालाई दिगो विकासमा डोराउन सकोस् भन्ने सन्देश दिनको लागि पनि यो जुन मैले कोलाबोरेसनको कुरा गरेँ।
हजुर। तेस्रो चाहिँ अलिक बढी अर्थसँग सम्बन्धित, वित्तसँग सम्बन्धित कुरा आयो होइन?
हजुर, यो वित्तसँग पनि छ र प्रविधिसँग कुरा पनि छ होइन।
प्रविधि जस्तो हिमाल चाहिँ पग्लिरहेछ, एकछिनको लागि हाम्रो सगरमाथै पग्लिरहेछ, त्यो त्यसबाट जोगाउनका लागि के प्रविधि हुन सक्छ र फेरि?
हजुर, अब यस्तो छ, अब यो हिमालै पग्लिनको लागि रोक्न सक्ने होइन, तर हिमालबाट पानी धेरै बग्दै जाँदाखेरि अथवा हिम नदीहरू हिमतालमा परिणत भएर विस्फोट हुने अवस्था आउँछ भनेदेखि तलको बासिन्दालाई कम्तीमा नै त्यो विस्फोट हुने बित्तिकै चाहिँ सन्देश दिन सकियो भने त्यो अर्ली वार्निङ सिस्टम भन्छ नि होइन, पूर्वाधार पूर्व सूचना प्रणालीलाई हामीले विकास गर्न सक्यौँ भने कम्तीमा तलका जनताले चाहिँ आफ्नो थोरै चाहिँ धनको कुरा होला नभए ज्यान समेत जोगाउन सक्छन् भनेर यस्ता पूर्व अनुमानको कुराहरूलाई चाहिँ एउटा पाटो भयो।
हजुर। हजुर।
दोस्रो पाटो चाहिँ जलवायुजन्य विपदले हाम्रो कृषिमा असर गरेको छ भने जलवायु मैत्री कृषि कसरी गर्ने भन्ने प्रविधिका कुराहरूमा चाहिँ सहयोगको कुराहरू होला होइन।
हजुर।
अझ कम्तीमा पनि अब भोलि चाहिँ पानी पर्दैछ अथवा पानी पर्दैछ भन्ने कुरा हामीले ठोकुवाका साथ भन्न सक्ने प्रविधि आयो भनेदेखि हाम्रो किसानहरूले बाली कहिले लगाउने, बाली कहिले काट्ने, के भन्छ लगाएको बालीमा नष्ट नहोस् भन्नको लागि यस्ता पूर्व सूचनाहरूले हामीलाई धेरै चाहिँ सहयोग गर्छ। अनि कुन नदीमा चाहिँ बाढी आउँदैछ, कुनमा आउँदैछन्, कत्रो बाढी आउँदैछ, कति पटक आउँछ भन्ने जस्तो पूर्व सूचना दिँदाखेरि हाम्रो धेरै ठुलो चाहिँ जनधनको चाहिँ क्षति हुनबाट हामी रोक्न सक्छौँ होइन।
हजुर। हजुर।
त्यसको सूचनाका आधारमा हामीले हाम्रो पूर्वाधारहरू बनाउँदाखेरि भोलिको दिनहरूमा फरक ढङ्गले बनाउन सक्छौँ कि ताकि तिनीहरूको नष्ट नहोस् भनेर गर्न सक्छौँ। त्यस कारण यसका चाहिँ फाइदाहरू हेऱ्यो भने धेरै छ। त्यति मात्रै होइन, यो विदेशबाट चाहिँ सिधै रूपमा आर्थिक सहयोग पनि ल्याउन सकिएको खण्डमा झन् धेरै कामहरू गर्न सकिन्छ भन्ने त रहिरहेको।
हजुर। जस्तो राजु सर, अब एउटा यो विषय उठान हुनु र संसारको ध्यान केन्द्रित गराउन खोज्नु त एउटा पाटो भयो। प्रभावकारिताको हिसाबले जसरी जो पाहुनाहरू आउने अपेक्षा थियो त्यो तहको सहभागितामाथि प्रश्न पनि उठिरहेको छ। हेर्नुहोस्, बसहरू पनि सुरु भइरहेको देखिन्छ। एक, उनीहरूले कति यसलाई सिरियस लिए, सबैभन्दा बढी ऊर्जा प्रयोग गर्ने देशहरू होइन, कार्बन उत्सर्जन गर्ने देशहरू, अमेरिका त कोपबाटै बाहिरिसकेको छ, हेर्नुहोस् होइन।
हो।
अब चीन त्यो किसिमको विकासको तहमा पुगेको छ, उसले कति ऊर्जा कटौती गर्ला, भारत त्यही अनुसारको छ। भनेपछि यो विषय जम्मा एउटा सैद्धान्तिक विषय र चर्चाको विषय बाहेक व्यवहार त परिणाम दिने गरेको र तपाईँको ऊर्जा कटौती गराउने तहमा त हामी पुग्न सक्छौँ र?
अब यसलाई चाहिँ कसरी हेर्नुपर्छ भनेदेखि असरको हिसाबले हेऱ्यो भने यसलाई अझै अनुमान गर्ने विषय रहेन नि।
हजुर।
हाम्रै देशलाई हेऱ्यो भनेदेखि जुन जलवायुजन्य विपदका मैले विभिन्न कुराहरू गरेँ त्यो त हामीले भोगिसक्यौँ। यो भोलिको समस्या होइन, यो आजको समस्या हो। तपाईँले हेर्दै जानु होला, यही वर्ष पनि अब यो विपदले कति चाहिँ खालको जनधनको क्षति गरिदियो त्यो हामीले पूर्वानुमान गर्ने सकेको अवस्था छैन होइन।
हजुर।
त्यस कारणले त्यो त हामीले समस्याहरू अहिले भोगिसकेको अवस्था छ। तर त्यसलाई एउटा कुरा कसरी हेर्नुपर्छ भने अन्तर्राष्ट्रिय रूपमा जलवायु परिवर्तनको मुद्दा भनेको राजनैतिक मुद्दा पनि हो। किनभनेदेखि जुन अहिले चाहिँ अब चीनकै कुरा गर्नुहोस्, भारतकै कुरा गर्नुभयो भने पनि यी राष्ट्रहरू धेरैभन्दा धेरै कोइला बालेर, पेट्रोलियम पदार्थहरू बालेर उनीहरूको आफ्नो चाहिँ ऊर्जालाई परिपूर्ति गरिरहेका छन्। अब उनीहरूले बढी क्लाइमेट एक्सनहरूको लागि चाहिँ गृह कार्य गर्दाखेरि उनीहरूले कोइलामा कटौती गर्नुपर्छ होइन। त्यो कटौती गर्दा उनीहरूको चाहिँ अर्थतन्त्रमा असर गर्छ, उनीहरूका इन्डस्ट्रीहरूमा असर गर्छ, उनीहरूको चाहिँ ऊर्जा सुरक्षामा चाहिँ असर गर्छ, जसले गर्दा उनीहरूको चाहिँ त्यसमा अर्को हिसाबले चाहिँ हरित ऊर्जामा गयो भने त्यो महँगो पर्न जान्छ। उनीहरूले बनाउने सेवा र सुविधाहरू अथवा चाहिँ वस्तुहरू छन् ती महँगो पर्न जान्छ। अन्तर्राष्ट्रिय समुदायमा चाहिँ उनीहरूले बेच्नलाई त्यो महँगो पर्न जान्छ। त्यस कारणले यो अत्यन्त यो सामाजिक आर्थिक विषयसँग जोडेको राजनीतिक विषय पनि हो। त्यस कारणले उनीहरूले के गर्छन् भनेदेखि अन्तर्राष्ट्रिय फोरमहरूमा यो खासै नगरेको जस्तो गर्ने।
हजुर।
तर तपाईँले घरमा हेर्नुभयो भने चीन र भारतले अहिले यति धेरै हरित ऊर्जा उत्पादन गरिराखेका छन्। तपाईँले हाम्रै बजारमा हेर्नुहोस्, मोटरको कुरा गर्नुहोस्, गाडीहरू चाइनिज गाडीहरू सबै ई भेहिकलहरू आउन थालेको छ होइन। यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा कसरी भन्ने एउटा कुरा, र घरभित्र चाहिँ थुप्रै कामहरू गरेको अवस्था पनि छ।
हजुर,
तर तपाईँले भने जस्तो सही पनि हो। विडम्बना के भने अमेरिका जस्तो राष्ट्र जसको क्षमता पनि छ, जसको ऐतिहासिक जिम्मेवारी पनि हो यो जलवायु परिवर्तनलाई चाहिँ यो सम्बोधन गर्न, यसको नेतृत्व लिन पनि हो नेतृत्व पनि लिन पर्ने सबै हिसाबले चाहिँ जिम्मेवारी लिन पनि प्यारिस सम्झौताबाट ऊ बाहिरिएको छ।
हरेक चिजको अगुवा मुलुक हो नि त, हरेक चिजको शिखर मुलुक हो हेर्नुहोस् होइन। हजुर।
यो चाहिँ एकदमै विडम्बना भन्नुपर्छ होइन। यसले हामीलाई चाहिँ जलवायु परिवर्तनको समस्यालाई समाधान गर्ने भन्दा यसलाई बढावा दिन्छ कि र हाम्रो जस्तो मुलुकले झन् धेरै चाहिँ जलवायुजन्य विपदबाट समस्या खेप्न पर्छ कि भन्ने चाहिँ टड्कारो रूपमा अहिले आएको छ। यो सगरमाथा संवादको छलफलमा नै यो विषय चाहिँ सबैको जुन मन्त्रीज्यूले चाहिँ भन्दाखेरि पनि यो विभिन्न चाहिँ निकाले कुरा राख्दाखेरि पनि यो कुराबाट अलिक बढी सचेत भएको चाहिँ हामीले पाउन सक्छौँ।
तर ती मुलुकहरू ब्याक सर्ने र सिरियस नभइदिने हो भने त हामीले उठाउने एजेन्डा संसारका ती मुलुकहरूले गर्ने कार्बन उत्सर्जनको तुलनामा त हाम्रो त कति हो र 0.01, साह्रै नगन्य हो हेर्नुहोस्।
हो, अब हाम्रोमा चाहिँ हेरेर नगन्य भने पनि होइन, साह्रै एकदमै नगन्य छ। तर के छ भने उत्सर्जनको हिसाबले नगन्य छन्, तर हामी प्रभावको हिसाबले भयङ्कर छौँ।
प्रभावको हिसाबले हामी बढी खेपिरहेछौँ।
त्यसै भएर पनि यो सगरमाथा संवाद जस्तो जुन अहिले जलवायु परिवर्तन र हिमालको चाहिँ मुद्दाहरू उठान गरेको छ, त्यही सन्देश दिन खोजेको। हाम्रो जस्तो मुलुक, हामी मात्रै होइन, हामी जस्ता अरू पनि मुलुक छन् जसले उत्सर्जन गरेको छैन, तर मारमा पऱ्यो भने व्यापक रूपमा मार परेका छौँ। त्यस कारणले हाम्रो छिमेकी देश लगाए अमेरिका सबैले चाहिँ यसप्रति अलि बढी चासो राख्नु पर्यो, जिम्मेवारी बढी लिन पर्यो, हामीलाई सहयोग पनि गर्नु पर्यो। सँगसँगै उनीहरू आफैले चाहिँ यो उत्सर्जन जलवायु यो कार्बन उत्सर्जनको कटौतीमा धेरैभन्दा धेरै काम गर्नु पर्यो भनेर सन्देश दिनको लागि पनि यो बहुपक्षीय बहुराष्ट्रिय चाहिँ सम्मेलन आयोजना गरेको हो नि त, यसको सन्देश दिनलाई।
अब हरितगृह ऊर्जाको विषय सँगसँगै उत्पादन गर्ने, ग्रिनरी फैलाउँदै जाने एउटा पात्रो रह्यो। त्यो सँगसँगै हामी जस्तो देशका लागि त डोनेसन र रिसोर्सको पनि त सबैभन्दा ठुलो खाँचो छ हेर्नुहोस्।
हो, एकदमै छ। होइन, यस्तो के देखिन्छ भने पहिला सुरु चाहिँ
तर जो अगुवा छन् ती देशहरू ब्याक भइदिने हो भने हामीले कसरी रिसोर्स जुटाउन सक्छौँ?
समस्या चाहिँ व्यापक छ। यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा अब उनीहरूलाई जबरजस्ती उनीहरूसँग झगडा गर्ने उ गर्ने कुरा आउँदैन।
हजुर।
यसलाई चाहिँ कुटनीतिक हिसाबले नै आफ्नो कुराहरू राख्ने हो, आफ्नो समस्याहरू उजागर गर्ने हो। यसै गरी चाहिँ विभिन्न बहुसरकार बहुराष्ट्रिय चाहिँ पहलहरू लिएर चाहिँ यसलाई कार्यान्वयन गर्नलाई चाहिँ दबाब दिने हो। सँगसँगै के पनि हो भने घरभित्रै रहेको स्रोत साधनलाई पनि अब हामीले जलवायु वातावरण मैत्री बनाउन जरुरी छ। त्यो भनेको के हो भनेदेखि हामीले विदेशबाट आउने सहयोगको अपेक्षा गरिराख्दाखेरि हामीले विदेश कार्यक्रम बनाउँछौँ, हामीले बजेट बनाउँछौँ, त्यो तिनै तहमा बनाउँछौँ, त्यो केन्द्र, प्रदेश र स्थानीयमा।
हजुर।
त्यो पनि हामीले बनाउने अबका विकास योजनाहरू जलवायु मैत्री छन् कि छैनन्, होइन, यो चाहिँ वातावरण मैत्री छन् कि छैनन् भन्न चाहिँ अरूले यसो गर्यो उसो गर्यो भनेर भनिराख्ने, तर फेरि घरभित्रै चाहिँ हामीले योजनाहरू बनाइराख्दाखेरि, कार्यक्रम बनाइराख्दाखेरि, बजेट बनाइराख्दा हामी त्यसप्रति चाहिँ संवेदनशील छौँ कि छैनौँ? के अन्तर्राष्ट्रिय समुदायले के भन्न सक्छौँ भने हामीले गर्न सक्ने जति गऱ्यौँ, तर यसबाट त अब पार नलाग्ने भयो, तिमीहरूले पनि यसमा बढीभन्दा बढी सहयोग गर्नु पर्यो भनेर चाहिँ सन्देश दिनको लागि पनि हामी घरभित्र पनि बलियो हुन चाहिँ जरुरी छ।
जस्तो अब यो सम्मेलन पछाडि यसले पार्ने प्रभावका हिसाबले कति सकारात्मक परिणाम हामीले लिन सक्छौँ जस्तो लाग्छ?
अब एउटा यो पहिलो संस्करण पनि हो सगरमाथा संवादको, होइन।
हजुर।
त्यस कारण यो 3 दिनको छलफलले चाहिँ सबै कुरा समस्या निराकरण गर्छ भन्ने होइन, तर एउटा जुन सन्देश दिन खोजेको छ र जुन विषय उठान गरेको छ र नेपालले यो विषय चाहिँ गम्भीर छ, यो हाम्रो विकासलाई चाहिँ पछि धकेल्ने काम भएको छ, त्यस कारणले यसमा सबैसँग सहकार्य गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ, कार्य गर्नुपर्छ र सँगसँगै अरू राष्ट्रले पनि यसप्रति चासो दिनुपर्छ। विशेष गरी चाहिँ हिमालको मुद्दालाई चाहिँ विशेष महत्त्वका साथ उठान गर्नुपर्छ भन्ने सन्देश दिन चाहिँ यो सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर के भनेदेखि यसबाट निचोड जे आउँछ, जस्तो जस्तो खालको कुराहरू चाहिँ आउँछन्, तर त्यो भनेको आफै कार्यान्वयनमा जाने होइन। यसले त सन्देश दिने मात्रै हो, एउटा चाहिँ छलफलको लागि चाहिँ विषय उठान गर्नेमा चाहिँ प्राथमिकता गर्ने मात्रै हो, तर काम जुन गर्नुपर्छ त्यो हामीले देशभित्र घरभित्रै गर्नुपर्छ।
अब जस्तो राजु सर, उपल्लो मुस्ताङतिर चाहिँ हिउँले ढाकिएका डाँडाहरू आजको दिनमा कालो र नाङ्गो भएको अवस्थाका तस्बिरहरू यो बेला भर्खरै सार्वजनिक भइरहेको देखिन्छ। अनि अब हिउँ पग्लिएर हिमालहरू चाहिँ पहाड जस्तो मात्रै देखिने, हिमाल जस्तो नदेखिने अवस्था र हिम नदीहरू तालमा परिणत भइरहेको विषय यहाँले नै उजागर गरिराख्नु भएको छ। त्यसबाट सिर्जित मौसमजन्य समस्याको हल गर्ने टेक्नोलोजी र पूर्व तयारीको विषयमा त हामी सफल हुन सकौँला, तर हिउँ आफै जोगाउने विषय चाहिँ संसारको तापक्रम त हामीले घटाउन सक्दैनौँ नि, जति नै जे जे गरे पनि।
सक्दैनौँ। अब यसलाई योसँग चाहिँ यो समस्यासँग चाहिँ आफैले त्यसै जुन समस्या छ त्यो समस्यासँग अनुकूलित हुँदै जाने हो।
यसको उपाय के हो?
हजुर।
होइन। यसलाई अब हामीले त्यहाँ हिउँ बनाउने कुरा, अरू त अरूले गरिदिने काम हामीले गरेर हामीले हरितगृह ग्यास उत्सर्जन घटाइदिएर त्यो हिउँ बस्नेवाला देखिँदैन अब चाहिँ, होइन, त्यो हुने सम्भावना देखिँदैन।
हजुर।
तर त्यो समस्या छ भनेपछि त्यसको वरिपरि रहेको समस्याहरूलाई हामीले कसरी उजागर गर्ने अथवा सम्बोधन गर्ने भन्ने कुरा रह्यो। जस्तो मैले चाहिँ के भन्छु भने हिम नदीहरू हिमतालमा परिणत भएर विस्फोट हुने अवस्था छ भने त्यस्तो खालको चाहिँ नदीहरूको पहिचान गरेर, तालहरूको पहिचान गरेर त्यसमा चाहिँ अर्ली वार्निङ सिस्टमहरू जुन पूर्व सूचनाको प्रणालीहरू स्थापना गर्ने, त्यहाँभन्दा तल रहेको समुदायहरूलाई चाहिँ अब सही ठाउँमा चाहिँ होइन स्थानान्तरण गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ ध्यानमा मध्यनजर गरेर चाहिँ कृषक अथवा त्यहाँभित्रका बस्तीहरूलाई चाहिँ जोगाउने हिसाबले काम गर्ने। त्यो अहिले मैले जुन चाहिँ जलवायु मैत्री विकासको कुराहरू गरेँ, त्यसमा बस्ती स्थानान्तरण गर्नुपर्ने हो कि पुल पुलेसाहरू त्यस हिसाबले बनाउने हो कि जलवायु मैत्री कृषिमा लगानी गर्ने हो कि, र विकल्पका कुराहरूलाई चाहिँ हामीले सोचेर अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ।
हजुर।
अब हामीले हिउँ पग्लो हिउँ पग्लो भनिराख्दाखेरि अब हिउँ पग्लन हामीले रोक्न चाहिँ सक्दैनौँ, होइन।
हजुर।
तर त्यसबाट हुने असरहरूबाट चाहिँ हाम्रो जनधनको क्षति कम गर्नको लागि चाहिँ हाम्रो विकासको मोडल जुन छ जलवायु मैत्री वातावरण मैत्री बनाउनु पर्ने, त्यसमा अवश्य पनि हामीले काम गर्न सक्छौँ नि।
हजुर। अब हजुर, अब यो सँगसँगै यसको असर चाहिँ बहुआयामिक देखिन्छ।
तर विडम्बना भन्नुपर्छ त्यो गरेको चाहिँ अहिले पाइँदैन।
मानव जीवनको हामीले चिन्ता गरिरहेका छौँ, इकोसिस्टमका लागि वन्यजन्तु र अरू जीवहरूको जीवन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यसले त तपाईँको हिमाली भेगमा यो बेला लामखुट्टे पुग्नेदेखि लिएर कतिपय जीवजन्तु र वन्यजन्तुहरू लोप हुँदै गएका विषयहरू पनि बेला बेलामा सार्वजनिक हुन्छन्।
हो,
त्यसलाई कम गर्न चाहिँ के उपाय हुन सक्छ?
अब यस्तो हो, यसलाई चाहिँ अब नेपालको आँखाबाट हेऱ्यो भने हामीले धेरै नेपाल सरकारले चाहिँ गर्न सक्ने धेरै कामहरू गरेको छ भन्ने मलाई लाग्छ।
हजुर।
जुन खालको हिसाबले संरक्षित क्षेत्रहरू चाहिँ बनाएको छ, होइन, त्यो चाहिँ अब वन्यजन्तुलाई चाहिँ संरक्षण गर्नको लागि अहिले राष्ट्रिय निकुञ्जहरू चाहिँ घोषणा गरेर चाहिँ त्यसलाई संरक्षण गरेको छ। त्यो हिसाबले हामीले थुप्रै काम गरिराखेका छौँ। तर वन्यजन्तुको हकमा पनि भोलिको दिनमा के देखिन्छ भने जुन जुन राष्ट्रले बढीभन्दा बढी हरितगृह ग्यास उत्सर्जन कटौती नगरेर यो जुन बढ्दो तापक्रमलाई रोक्ने प्रयास गर्दैनन्, त्यति बेलासम्म हामीले यो समस्या चाहिँ भोग्नुपर्छ। यो वन्यजन्तुको समस्या भनेको नि हाम्रो यो हिउँ पग्लिने अथवा हिउँ चाहिँ हिमालमा हिउँ कम हुने भने जस्तै सवाल हो, होइन। त्यस कारण त्यसलाई चाहिँ हामीले कम्तीमा नि त्यो सम्बोधन गर्न सकियो भनेदेखि चाहिँ अब हामीले हेर्दाखेरि कसरी त्यसलाई बढीभन्दा बढी संरक्षण गर्ने, कसरी त्यसलाई चाहिँ हामीले त्यसको चाहिँ अनुकूलित हुने वातावरणलाई हामीले चाहिँ काम गर्ने भनेर लाग्नुपर्ने चाहिँ हुन्छ। किनभने यसले मानव जातिलाई मात्रै होइन, वातावरणमा जुन हाम्रो चाहिँ इकोसिस्टम छ अथवा चाहिँ यो वन्यजन्तु छ त्यसलाई पनि असर चाहिँ गरिराखेको छ।
हस्, अपेक्षा गरौँ यस्ता सम्मेलनहरूले पक्कै पनि राम्रो परिणाम दिनेछ र आगामी दिनहरू सुन्दर हुँदै जानेछ।
पक्कै पनि यो चाहिँ सगरमाथा संवादको एउटा प्रयास पनि त्यही दिशामा, सकारात्मक दिशामा चाहिँ आफूले पनि गर्ने, अरूलाई पनि गर्न लगाउने भन्ने हिसाबले गरेको छ। त्यसै गर्दै जाँदाखेरि चाहिँ भोलि सकारात्मक यसले चाहिँ कम्तीमा प्रतिफल दिन्छ भन्ने हाम्रो पनि अपेक्षा छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
रेडियो पावर घटना विषयको सशक्त संवाद।